श्रीकृष्ण प्रणामी मन्दिर बुद्ध शान्ति एक बुधबारे झापामा चाहिँ आज हामी मिति 2080 साल चैत्र 20 गतेका दिन ताप्लेजुङ जाने क्रममा आइपुगेका छौँ। अहिले 10 बजिसकेको छ। यहाँ खाना खाएर सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष आदरणीय श्यामकृष्ण शर्माज्यूको नेतृत्वमा हाम्रो टोली ताप्लेजुङसम्म आज पुग्ने कार्यक्रम रहेको छ। 2025 सालमा स्थापना भएको बुधबारेको श्रीकृष्ण प्रणामी मन्दिर, यो पछाडि अतिथि गृह र हाम्रो साथमा केन्द्रीय नौतन धामका महन्त पुरुषोत्तम महाराजको पनि उपस्थिति रहेको छ।
होइन, म चाहिँ हिजो आएको, म विराटनगर बसेँ। विराटनगरको त्यो सामुदायिक भवनमा मिटिङ थियो, अनि त्यो गरेर अनि बाहिर आयौँ। अनि उहाँहरू चाहिँ साथीहरू महाराजजी अहिले बिहानको फ्लाइटमा आउनु त्यहाँनिर विराटनगर गरेर अनि हजुर, हामी विराटनगर, हामी चाहिँ विराटनगरमा आएको। हजुर, शारदाजीहरू चाहिँ यहाँ श्याम केसी पनि आउनु, उहाँहरू त्यो शारदा आउँदै हुनुहुन्छ।
दुईवटा गाडीमा हाम्रो टोली आज अगाडि बढेको छ। यहाँ निवर्तमान अध्यक्ष श्याम केसीज्यूको गाडी आइपुगेको छ।
गर्न चाहन्छु, प्रणाम। आज हामीहरू यहाँ आइपुगेको प्रसङ्ग चाहिँ के हो भने, हामीहरू सबैलाई थाहा छ आठलाईको हाम्रो जुन फगुवा मन्दिर छ त्यो 282 वर्ष पुरानो र सम्भवतः नेपालको सबैभन्दा पुरानो मन्दिरको रूपमा हामीले स्मरण गर्छौँ। र त्यो मन्दिर चाहिँ नै जुन स्थापना भएको छ त्यहाँ पोहोर पनि हामीहरू पुगेका थियौँ। पोहोर हामी यो पूर्वी पहाडको भ्रमणको सिलसिलामा ताप्लेजुङ यता इलाममा हाम्रो केन्द्रीय समितिको पूर्ण बैठक थियो। महाराजको जुन प्राकट्य भूमि छ, जुन भवन छ, त्यही भवनमा हामीले सेवा समितिको पूर्ण बैठक राखेका थियौँ। त्यो पूर्ण बैठक समापन गरेर हामीहरू पाथिभरा हुँदै ताप्लेजुङ हुँदै त्यस पछाडि यता फर्कु हुँदै हामी त्यहाँ आम्बुगिदेन पनि पुगेर फर्किने क्रममा फगुवामा हामी बसेका थियौँ। र त्यही बेलामा पनि त्यहाँ अब मन्दिर जुन छ हाम्रो त्यो माताजीले स्थापना गर्नुभएको र उहाँकै समाधि पनि छ त्यहाँ। र त्यहाँ धेरै अब कति सालमा त्यो भयो भने त त्यहाँ त्यति रेकर्ड त थिएन, तर मलाई लाग्छ त्यो 200 वर्षभन्दा पुरानो नै त्यहाँ एउटा स्वरूप साहेब चाहिँ नै बाँसको कलमले लेखेको, बाँसको कलमले लेख्दा अक्षर ठुला भएर स्वरूप साहेब साइज पनि यति ठुलो, त्यो पनि दर्शन गर्न पायौँ र एउटा तीर्थयात्रा नै भयो त्यो। र त्यही बेला त्यहाँको समितिसँग कुराहरू हुँदाखेरि यो मन्दिरलाई अलिकति यो समाधि स्थल मात्रै नभएर तल समाधिलाई घामे गर्ने र त्यो अहिले जुन गुम्बद छ त्यसलाई चाहिँ भत्काएर 6वटा पिलर तलबाट दिने र माथि ढलाइ गर्ने र ढलाइ गरेर तल समाधि र एउटा ध्यान केन्द्र तल राख्ने र त्योभन्दा माथि चाहिँ राज्यको सिंहासन चाहिँ माथि सारेर त्यसलाई मन्दिरको चाहिँ त्यो गर्ने भन्ने त्यो कुराहरू छ। त्यहाँ हाम्रो प्रणामी माध्यमिक विद्यालय पनि छ, केपी ओलीजीको त्यो जन्मस्थान पनि रहेछ त्यो ठाउँ, त्यहाँ राम्रो डेभलप पनि भएको छ र लगभग 52 रोपनी छ त्यहाँ जमिन आउनुभएको र त्यहाँ 52 रोपनी जमिन पनि छ र बहुत उब्जाउ खालको जमिन। तर अब समस्या चाहिँ के देखियो भने धेरै साथीहरू त्यहाँबाट माइग्रेट भएर चाहिँ झापातिर चाहिँ बसाइ सर्नु भएको भएर अहिले सुन्दरता सङ्ख्या त निकै न्यून, तर ठाउँ हेर्दा अति प्राकृतिक रूपले सुन्दर र इतिहास बोकेको ठाउँ र त्यो कारणले गर्दा आज हामी त्यहाँ बेलुका पुग्दैछौँ र भोलि बिहान 8 बजेको शुभ मुहुर्तमा त्यहाँ त्यो मन्दिरको रिनोभेसनको लागि हामीले एउटा महाराजजीको करकमलबाट त्यहाँ फाउन्डेसन हामी स्टोन राख्छौँ र भोलि नै हामीहरू बेलुकासम्ममा सम्भव भएन भोलि नै हामी फेरि जितपुर जानु छ हामीलाई, त्यताबाट इलाम जितपुर महाराजश्रीको जुन जन्मस्थान छ त्यो ठाउँमा हामीहरू भोलि बास बस्नेछौँ र त्यहाँ जनप्रतिनिधिहरूलाई पनि बोलाइएको छ। र परमादय परम वन्दनीय अनन्त श्री श्री जगद्गुरु आचार्य श्री कृष्णमणि महाराज श्रीको हुकुम अनुसार यो जग्गा जुन त्यहाँ सन्तान रोपनी जग्गा छ त्यहाँ र महाराज श्रीको पिताजीको सम्झना स्मृतिमा एउटा महाराज श्री पढ्नुभएको स्कुल पनि त्यहाँ सँगै छ। त्यो स्कुलको चाहिँ नि प्ले ग्राउन्ड नभएको कारणले गर्दाखेरि एउटा ग्राउन्ड चाहिँ एउटा खेलकुद मैदान चाहिँ त्यो स्कुललाई पनि हामीले दिने र पूर्जा त हाम्रै नाममा छ तर भोग चलन गर्न दिने भन्ने एउटा प्रोग्राम पनि राखेका छौँ। र महाराजश्रीकै हुकुमअनुसार त्यहाँ एउटा स्वास्थ्य चौकीको पनि स्थापना गरेर र त्यो जग्गाको संरक्षण गरेर त्यसलाई चाहिँ अब अहिले नगरपालिका पनि भइसकेको छ, पिच बाटो पनि पुगिसकेको छ त्यो जग्गामा, राम्रो छ जग्गा। र त्यसलाई पनि त्यो नयाँ खालको डेभलप गर्नको लागि हाम्रो टिममा हाम्रो केन्द्रीय निवर्तमान अध्यक्ष श्याम केसी हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष सागर भैया हुनुहुन्छ, हाम्रो निवर्तमान महासचिव नन्दकिशोर शर्मा हुनुहुन्छ, हाम्रो भूपेन्द्र भाइ नौकनाको सञ्चालक समितिका सदस्य हुनुहुन्छ। त्यस पछाडि हाम्रो विराटनगरबाट हाम्रो भाइ हरि बजगाई भाइ सँगै हुनुहुन्छ, केन्द्रीय सदस्य गोपाल दाई हामी सँगै हुनुहुन्छ, हाम्रो राजु प्रसाद भट्टराईजी पनि हामी सँगै आउनुभएको हो। र यति नै साथीहरू हामी चाहिँ त्यहाँ गएर त्यो सबैको काम हामी गर्दैछौँ। र एउटा खुसीको कुरा चाहिँ के छ भनेदेखि श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल भनेको त्यो सबै हाम्रा विभिन्न नाममा हाम्रा संस्थाहरू नेपाल राज्यहरू यहाँ दर्ता छन्। सेवा समितिकै नाममा जायजता सहित दर्ता भएका 173वटा संस्थाहरू छन्। त्यस्तै इटहरीको हाम्रो श्रीकृष्ण प्रणामी प्रतिष्ठानका 13वटा संस्थाहरू, झापा सत्सङ्ग परिषदका 38वटा संस्थाहरू र विविध नाममा आफै एकल दर्ता भएका संस्थाहरू गरेर 253वटा संस्थाहरू हामी नेपाल राज्यभरिमा हाम्रो प्रणामी समाजको छ। र सबैले स्वीकार गरेर सबैले नै सङ्गठनलाई मानेको कुरा चाहिँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल चाहिँ सबै संस्थाहरूको एउटा छाता संस्था हो, अभिभावक संस्था हो भन्ने कुरा जुन छ, त्यसअनुसार हामीले नेपाल राज्यभरिमा भएका 253वटा संस्थामध्ये 248वटा संस्थामा यो लगभग 2.5 वर्षको हाम्रो समय बिताइसकेका छौँ हामीले। त्यसमा हामीले प्रत्यक्ष रूपमा पुगेर त्यहाँको इतिहासहरू, त्यहाँको भौतिक संरचनाहरू कस्तो छ, त्यो मन्दिर स्थापना गर्दा संस्थापकहरू को को हुनुहुन्थ्यो, कसले धर्म जागरण गरेर त्यो संस्थालाई अगाडि बढाउनु भएको, त्यो सबै डाटाहरू र सुन्दर साथको जनसङ्ख्या पनि एउटा हामीले सङ्कलन गर्दैछौँ र त्यो कार्य अगाडि बढिरहेछ। र यो हाम्रो कार्यकालभरिमा सायद हामी त्यो काम कम्प्लिट गरिसक्छौँ होला। यसरी एउटा ऐतिहासिक रूपमा नै एउटा काम हामीले गरिरहेका छौँ र यसमा सबै साथीहरूको साथ सहयोगहरू छ, सबै संस्थाहरूको हामीलाई साथ सहयोग छ। र अहिले एउटा नयाँ एउटा काम के पनि सुरुवात भएको छ भने पश्चिमबाट हामीले सुरु गऱ्यौँ र प्रत्येक ठाउँमा जिल्ला समितिको तत्त्वावधानमा उहाँहरूकै आयोजनामा एउटा संस्था सुदृढीकरण सम्बन्धी तालिम, दोस्रो एकाउन्ट सम्बन्धी, किनभने अलिकति हामीहरू धेरै कमजोरी हाम्रो चाहिँ अलिकति हिसाब किताबमा देखिन्छ र टाइममा हिसाब नहुने, टाइममा चाहिँ आर्थिक विवरण प्रकाशित नहुने छ। त्यसको लागि पनि हामीले एकाउन्ट सम्बन्धी तालिम र सँगसँगै जोडेर जहाँ जुन महाराजहरू एभाइलेबल हुनुहुन्छ अथवा धर्म प्रचारक एभाइलेबल हुनुहुन्छ उहाँहरूलाई राखेर एउटा बेलुका बेलुका हामीले 3 घन्टाको एउटा चाहिँ नि धर्मका आधारभूत कुरा विषयहरूलाई राखेर एउटा तालिम दिने पनि एउटा नयाँ प्रचलन पनि गरेका छौँ, जसले गर्दाखेरि संस्थागत रूपले पनि सुदृढीकरणमा टेवा पुगेको छ भनेदेखि धर्मका कुराहरूमा पनि आधारभूत कुराहरूमा चाहिँ धर्मका कुराहरूमा हामीले तालिम दिँदाखेरि त्यसले राम्रो एउटा चाहिँ वातावरण हामीले बनाइराखेका छौँ। अब यिनै कुराहरूलाई राख्दै अनि अर्को कुरा म अन्तिममा के भन्न चाहन्छु भने हजुरहरू सबैलाई म करबद्ध प्रेम प्रणाम के टक्राउन चाहन्छु भने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको विधानमा स्पष्ट रूपमा नै कुनै पनि संस्थाहरू चाहे त्यो श्रीकृष्ण प्रणामी सेवा समितिमा जायजता सहित दर्ता भएको होस्, चाहे त्यो एकल रूपमा अथवा समूहगत रूपमा दर्ता भएको होस्, कसैलाई पनि विभेद गरिएको छैन। र श्रीकृष्ण प्रणामी सेवा समिति नेपालमै जायजता भएको संस्थाको जति पावर छ त्यही पावर चाहिँ नि अन्य एकल दर्ता भएका संस्थाहरूमा पनि समान रूपमा चाहिँ पावरको सेयरिङ त्यसरी मिलाइएको छ। त्यसले गर्दा सबै साथीहरूले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको जुन एउटा एकताको भावना छ त्यो भावनालाई यहाँहरूले सबैले हृदयङ्गम गरेर यहाँहरूले आगामी अब कार्य समितिको निर्वाचनमा पनि राम्रा उम्मेदवारहरू जो समय पनि भएका, भिजन पनि भएका, समाजमा के गरौँ भनेर चाहिँ उत्साह पनि भएका साथीहरूलाई पठाउनु हुनुको लागि म हार्दिक अनुरोधका साथ यहाँहरू सबैले जुन यहाँ हाम्रो यो आगमनको लागि यति सानो समयमा पनि यसरी जम्मा भइदिएर जुन हामीप्रति एउटा सदाशयता देखाउनु भएको छ, माया प्रेम देखाउनु भएको छ, त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद त म किन दिन सक्छु र आभार पनि व्यक्त गर्दै म यहाँ आफ्ना शब्दहरूलाई यहीँ जान चाहन्छु।
नाथ प्यारे की साक्षात सिंहासनमाथि विराजमान श्री राजी महाराज, श्यामाजी महारानी, कृष्ण प्रणामी सेवा समिति नेपालका वर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने धर्मप्राण सद्धर्मप्रेमी धर्मानुरागी सुन्दर साथी सबैजना जुन जुन पदमा हुनुहुन्छ सबैलाई एकमुष्ट करबद्ध प्रेम प्रणाम गर्दछु। प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धनीको अनन्त अनन्त कृपाले हामी बुधबारे कृष्ण प्रणामी मन्दिरको यो पवित्र निज मन्दिरमा उपस्थित भएका छौँ। आगामी यात्राहरूको र जुन जुन विवरण छ हाम्रो अध्यक्षजीले सबै भनिसक्नु भएको छ। त्यसकारणले यात्राको क्रममा यहाँ बुधबारे मन्दिरमा आउने सुअवसर प्राप्त भयो। यसले गर्दा यो सुसंयोग मिलेकोले पूर्णब्रह्म परमात्मालाई खुब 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 उहाँको श्रीचरणमा प्रणाम गर्दै हजुर सबैजना श्री राजी महाराजको कृपा रूपी छत्र छायामा विराजमान हुनुहुन्छ। हामी सबै नै श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको अत्यन्त सिद्धान्तलाई लिएर, सुन्दर सिद्धान्तलाई लिएर अगाडि बढेका छौँ। हामी सुन्दर साथहरू धर्म प्रचारको कार्यमा र जागरणीको कार्यमा कुनै न कुनै माध्यमबाट हामी जोडिरहेका छौँ। महामती प्राणनाथजी महाराजको सिद्धान्त अनुरूप यो निजानन्दीय दर्शनलाई जनमानसमा कसरी पुर्याउने, श्रीजीको सपना त अत्यन्त ठुलो छ। पसरसी चौधे भवन, चौधलो ब्रह्माण्डका मानव दानव देवताहरू जो जति छन् सबैलाई तारतमको दिव्य ज्ञानको आभाले ओतप्रोत गराउनको लागि प्राणनाथजी महाराजको खुब ठुलो सिद्धान्त र उहाँको खुब ठुलो योगदान छ। हामी यही क्रियालाई अगाडि बढाउँदै बढाउँदै जनमानसमा श्रीकृष्ण प्रणामी धर्मको सिद्धान्त, निजानन्द सम्प्रदायको सिद्धान्तलाई पुर्याउँदै अत्यन्त पुरानो मन्दिर, जहाँसम्म लाग्दछ कि नेपालकै सबैभन्दा पुरानो मन्दिर हुनुपर्दछ फुकुवामा।
दोस्रो दोस्रो दोस्रो।
दोस्रो
यो
होइन, फुकुवाको।
हेलो,
पहिलो
म झापामा छु।
ठिक छ।
दैलेखमा कहाँ मन्दिर?
दैलेखमा चाहिँ यस्तो छ,
बुधबारे
धर्मलाई भित्र्याइएका सन्त दैलेखका हुनुहुन्थ्यो। यसले गर्दा दैलेखमा गएर केही प्रचार कार्य भयो, परन्तु मन्दिरको स्थापना सायद फुकुवाबाट हुनुपर्दछ।
के भन्यो उनले?
यसले गर्दा 282 वर्ष पहिलाको सुन्दर मन्दिर अहिले पनि हेर्दाखेरि त्यो बेलाको पनि राम्रै संरचना देखिन्छ। हामी अस्ति नै गएका थियौँ, त्यहाँ पुगेका थियौँ। त्यो मन्दिरको शिलान्यास हुँदैछ।
श्रमदान श्रमदान गर्नु।
अनि त्यहाँका विस्तारका जति पनि सनातनी परम्पराका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्रणामी धर्मको अहिलेसम्म जुन प्रकारले बस्नु भएको छ, अब पुनः नयाँ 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 मन्दिरको निर्माण भएपछि केही प्रचारको कार्यमा टेवा पुग्दछ।
होइन, म 5 श्रीराम राजेश मेरो फेसबुकमा पुरानो
पश्चिमसम्मका दूरदराजका स्थानहरूमा गएर हामीले हाम्रो निजानन्द सम्प्रदायको सिद्धान्तलाई कसरी त्यहाँ स्थापित गर्ने यो भावनाले हामी सबैजना लागेका छौँ।
राजेश राजेश।
यही उद्देश्य हो हामी सबैको। अनि आज बुधबारे मन्दिरमा भजन साको पनि व्यवस्था भएकोले हजुर सबैको दर्शन पनि भयो, श्री राजी महाराजको दर्शन, अनि हामी सबैको यहाँ उपस्थितिले धेरै एक अलग प्रकारको वातावरण, प्रेमको वातावरण पनि बनेको छ।
के भएको तिम्रो त्यस्तो राम्रो भएको छैन।
र भविष्यका दिनहरूमा यसरी पहाडी यात्रामा यहाँ त तराई मुलका झापादेखि त अलि नजिक पर्दछ, यसले गर्दा हाम्रोभन्दा पनि ज्यादा जिम्मेवारी चाहिँ हजुरको पर्न आउँदछ यो विस्तारमा भएको हुनाले।
त्यसले गर्दा आजको यात्रामा चाहिँ हामी जति आएका छौँ, हामी भोजन प्रसाद पश्चात प्रस्थान गर्नेछौँ र आगामी दिनहरूमा हजुरहरूको ज्यादा जिम्मेवारी भएको हुनाले यस्ता यस्ता जहाँ जहाँ हाम्रा ऐतिहासिक स्थानहरू छन् त्यहाँ बेला बेलामा जाने, त्यहाँका जनमानससँग सम्पर्क गर्ने अनि हाम्रो जुन सिद्धान्त छ, पिउना तमाखु छोड्दो, मासु मछली सब शराब और सब कैफ परदारा छोरी न कब, कसैले कण्ठी बाँधेन भने केही फरक पर्दैन, परन्तु यो चार पाँचवटा काम गर्दैन भने चाहिँ हाम्रो समाज बडा सुन्दर हुन सक्दछ। हामीले पहिला पहिला यसरी नै सम्झाउने हो, कण्ठी बाँधिहाल्नुहोस् भन्नु परेन, माछा मासु जाँड रक्सी चुरोट बिडी छोड्नुहोस् मात्र भन्यो भने पनि हाम्रो सिद्धान्तलाई चाहिँ केही प्रकारले उहाँहरूले फलो गरेको बुझिन्छ। त्यसले गर्दा हाम्रो सबैको उद्देश्य यही हो भन्दै भन्दै सबैको हृदयमा विराजमान परमात्माको चरणमा प्रणाम गर्दै मेरो दुई शब्दलाई विराम गर्दछु।
एउटा कुरा म
प्रणाम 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 प्रणाम। ल, यो युट्युबमा हाल्नुहुन्छ अरे उहाँले।
मेरो छोराछोरीसँग सल्लाह गरेँ, छोरी पनि एक दुई महिनापछि त जान्छन्, अनि उसलाई पनि अब त्यो सानै 12,000मा गएको थियो, म पनि पुगेको छुइनँ।
ल,
अब अस्ति त्यहाँ सुरतसम्म पुगेर।
ताप्लेजुङको फुगुवा जाने क्रममा अहिले इलाममा यहाँ आज हामी महाराजको साथमा हामी जाँदैछौँ। हाम्रो ताप्लेजुङसम्मको यात्राको टोलीका सम्पूर्ण सदस्यहरू अहिले कन्याममा आइपुगेका छौँ। कन्यामको यो दृश्य म अवलोकन गरिरहेको छु, कैद गर्दैछु। कन्याममा सबैलाई स्वागत छ। हाम्रा निवर्तमान अध्यक्ष श्याम केसीजी भन्दै हुनुहुन्छ। फिक्कल बजार,
यो
फिक्कल बजार, यो पशुपति नगर जाने बाटो।
मन्त्रीहरू चाहिँ कम्प्लिट डाटा
अब हामी यताबाट चाहिँ तेह्रथुमका लागि अगाडि बढ्दैछौँ।
सबैको हो।
तेह्रथुमका लागि अगाडि
उहाँसँग चाहिँ ठ्याक्क मगाउनु, ठ्याक्कै त्यही हालेर चाहिँ आफ्नो नाम राखेर छपाल्नु।
यहाँ हामी चढेको गाडी राजुजीको
यो डाटा उहाँले सबै हेरेर त्यही त तिथि मिति सबै उहाँले बनाइसक्नु भएको छ क्या है। अब हामी इलामबाट माथि उहाँहरू सबैजना लेखेर है त।
पौवा भन्ज्याङनेरी गाडी रोकेर केही छिन प्राकृतिक दृश्य कैद गर्दै। यसको फुल फुल्दैछन्, कोही फुल्दैछन्, कोही फुल्ने क्रममा छन्। फाल्गुन तपोभूमि समाधि स्थल, ए पुरै यो
पुरै माथि डाँडै।
फाल्गुनन्द गाउँपालिका पाँचथर प्रदेश नम्बर 1 मा हामी अहिले आइपुगेका छौँ र यहाँ डाँडामा एकछिन गाडी रोकेर ल हेर्नुहोस् तल विचित्रै लाली गुराँस ढकमक्क। देखिँदैछ। फिदिम बजार आइपुग्यो। 10:30 बजे बुधबारे झापाबाट हिँडेर अहिले
यता साइडमा छ होइन, दुवैतिर छ मिठाई।
एकजना भैयाको थियो क्या,
3:30 बजेतिर हामी फिदिम बजार आइपुगेका छौँ।
अब होइन, पाइन्छ यहीँ छ।
फिदिम बजार बुधबारे झापाबाट 10:30 बजे हिँडेर हामी 3:30 बजेतिर यहाँ आइपुगेका छौँ। दुईवटा गाडीमा छौँ सेवा समिति नेपालको
खै त हाम्रो साथीहरू
भ्रमणमा। अब हामी यो पुलबाट चाहिँ तेह्रथुम लाग्दैछौँ। पाँच थर र तेह्रथुम छुट्याउने तमोर खोला होइन यो। आठराई गाउँपालिका प्रवेश गरेको अवस्था। पारिपट्टिको डाँडा पाँच थर, अहिले हामी हिँड्दै गरेको तेह्रथुम। तल पुल, तमोर पुल। थुम स्थित एसियाकै भनिन्छ सबैभन्दा धेरै हाँगा भएको बरको रुख। यात्राको क्रममा मैले यो क्लिप लिइराखेको छु। यो चाहिँ चुवान डाँडाभन्दा अलिकति अगाडि रहेछ यो बरको रुख र हाम्रा पहिले गएका साथीहरूले यहाँ गाडी रोक्न लाएर हामीहरूलाई यो दृश्य अवलोकन गराउँदै हुनुहुन्छ। यो तेह्रथुमको छाते ढुङ्गा ऊ त्यहाँ बिचमा त्यो ढुङ्गा कुन ऊ त छाता यो त्यो गोलो बनाएको डिजाइन,
पिल्लर गरेर यस्तो छाता बनाएको छैन,
ए त्यसै भएर यसलाई छाते ढुङ्गा। ए
त्यति हो जम्मा।
त्यति नै हो।
यहाँको महत्त्व यो चाहिँ केपी ओलीको जन्मगाउँ भएको अझै तल।
जन्म
अलि तल तल ऊ घरै छ उसको घरमा,
ए ए
फुकुवा
झन्डा लगाएको
फुगुवा। ए नेपालका पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास यो तेह्रथुमको आठराईमा हामी आइपुगेका छौँ र यो मैले तस्बिर भिडियो कैद गरिराखेको छु। यहीँ अगाडिपट्टि यो जुन रातो छाना देखिँदैछ, तल ठुलो बिल्डिङ छ गेस्ट हाउसको रूपमा, यो चाहिँ केपी प्रतिष्ठान यहाँ जुन झन्डा लहराइरहेको छ। घर अगाडि हामी आठराई स्थित तेह्रथुमको आएका छौँ।
गफ गर्नु तपाईँहरू, गफ गर्नु।
यहाँ अब सेवा समिति नेपालको चाहिँ कार्यक्रम अन्तर्गत होइन, अब नजिकै
यही तलपट्टि हो
यो हेलिप्याड
तल्लोपट्टि आइपुगेका छौँ र यहाँ यो दृश्य कैद गर्दैछौँ सम्झना स्वरूप।
हजुर। अब हामी बस्ने भनेको चाहिँ ऊ त्यहाँ प्रतिष्ठान त्यहाँ छ, रातो सानो प्रतिष्ठान, त्यो प्रतिष्ठानमा बस्ने भने त्यहाँ जानु पर्यो।
यहाँ हाम्रो प्रतिष्ठान त्यो रातो छानो देखिँदैछ। यो के सुन्तलाकोटी यही होइन?
के सुन्तला
हो त।
यो तेह्रथुम आठराई स्थित केपी शर्मा ओली प्रतिष्ठानको यो बिल्डिङको मैले तस्बिर लिइरहेको छु। यहाँ नजिकै यो जुन वर घर देखिएको छ, यो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जन्मघर हो र उहाँ वर्तमान एमाले पार्टीका अध्यक्ष पनि हुनुहुन्छ। र यहाँ यो प्राङ्गणमा यो सेतो जुन देखिरहेछ, यो हेलिकप्टर बस्नु सजिलोसँग हेलिप्याड पनि छ। र यहाँ धेरै जमिन कति 200 रोपनीभन्दा बढी जमिन प्रथान अन्तर्गत रहेको छ। यहाँ बस्न यसो हेर्दाखेरि सुविधा सम्पन्न।